नमस्कार साथीहरू, कमल ब्लगमा हजुरलाई हार्दिक स्वागत छ। आजको यो ब्लगमा मैले देखाउने गइरहेको छु काठमाडौँ सहरको यस्तो राम्रो दृश्यहरू जुन पहिला भन्दा धेरै फरक छ, पहिलाको भन्दा धेरै राम्रो छ, पहिलाको भन्दा उत्कृष्ट छ, पहिलाको भन्दा धेरै चम्किलो छ, पहिलाको भन्दा धेरै रङ रोगन र वास्तविक नेपाल जस्तो अहिले देखिँदैछ। पहिलाको भन्दा धेरै सौन्दर्य र रुख बिरुवा, कला र संस्कृतिले धनी भएको बल्ल देखिन्छ। किनभने वास्तविक काठमाडौँ बल्ल नेपाली जनताले देख्न पाएका छन्। यो सम्भव भएको हो हाम्रो मेयर साहब आएपछि, होइन? त्यही भएर कलाले धनी पूर्ण देखाउने देश भनेको बल्ल देखिन पाइएको छ अहिले। यसमा टुरिस्टहरूलाई लोभ्याउने दृश्यहरू, सौन्दर्यका वातावरणहरू, सौन्दर्य छल्काउने रङरोगनहरू, बाटाघाटा, चिल्ला फराकिला, फुटपाथ व्यवस्थापन, फुटपाथमा भइरहेका कमी कमजोरीहरू सबै हटाएर अहिले यस्तो काठमाडौँको विकास भइरहेको दृश्यहरू छन्, तपाईँले पत्याउनै सक्नुहुन्न। त्यो पत्याउनको लागि मैले यो भिडियो बनाएको हो, जुन तपाईँले आश्चर्य र चकित हुनुहुन्छ, किनभने यस्तो दृश्य हाम्रो बालेन साहब आएपछि बल्ल यो हामीले हेर्न पाएका छौँ। त्योभन्दा अगाडि फोहोर मैलो, दुर्गन्धित, अव्यवस्थित डम्पहरू जताततै फोहोरका थुप्राहरू देखिन्थे र बालेनले मेयर जितिसकेपछि काठमाडौँ सिटीको उपत्यकाको रङरोगन र त्यसको अविश्वसनीय झलकहरू तपाईँले यहाँबाट देख्न सक्नुहुन्छ। अति राम्रो, अति सम्भव, अति नै दुर्लभ दृश्यहरू बालेनले, हाम्रो मेयर साहबले यहाँ नेपाली जनताहरूको लागि उपलब्ध गराइदिनु भएको छ। त्यसको लागि धेरै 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 एकदमै धेरै धेरै धन्यवाद भन्दैछु म। यो तपाईँले हेर्न सक्नुहुन्छ दृश्यहरू अति नै राम्रो, नेपालको सबैभन्दा राम्रो उत्कृष्ट सिनारीहरू देख्न सकिन्छ। नेपालीलाई चिनाउने दृश्यहरू तपाईँले देख्न सक्नुहुन्छ। नेपालको लागि बनाइएका दृश्यहरू तपाईँले देख्न सक्नुहुन्छ। एकदमै राम्रो, भविष्यमा कुनै पनि प्रकारको दाग नलाग्ने खालको दृश्यहरू तपाईँले हेर्न सक्नुहुन्छ। काठमाडौँ उपत्यकालाई फोहोर मुक्त बनाउने हाम्रो जुन मेयर साहबको उद्घोष छ र हाम्रो मेयरले बाचा गर्नुभएको छ। आफ्नो बाचापत्रमा चुनाव गराउन अघि उहाँको कमिटमेन्ट लेटर थियो, त्यो लेटरको अनुसारै उहाँले काम गरिराख्नु भएको अनुभूति भइरहेछ। अहिले हेर्दाखेरि चाहिँ एकदमै राम्रो अनुभूति लागिरहेछ, उत्कृष्ट लागिरहेछ। त्यो भएको हुनाले चाहिँ यो भिडियोलाई सक्दो सेयर गर्नुहोस्, सक्दो लाइक गर्नुहोस्, सक्दो सब्सक्राइब गरेर संसारभरि पुर्याउने प्रयास गर्नुहोला। यो भिडियो बनाउन एकदमै मलाई मेहनत र कठिन भएको थियो, त्यही भएर हजुरहरूको एक लाइक र एक सेयर, एक सब्सक्राइबले मेरो ऊर्जामाथि, मेरो मेहनतमाथि अझै बल पुग्नेछ भन्ने आशा गर्दैछु। त्यही भएर यो भिडियो हजुरले नरोकिकन एकदम मजाले हेर्दै जानुहोला र नेपालको कला र संस्कृति कसरी देखाइरहेको छ यो भिडियो मार्फत। नेपालको कला चिनाउने, संस्कृति चिनाउने, देश चिनाउने, भाषा चिनाउने, एउटा उपत्यकाको सौन्दर्य देखाउने भन्ने कुरा सानो कुरा होइन।
त्यही भएर यो भिडियोलाई सक्दो तपाईँले सेयर गरिदिनु होला। नेपालको नमुना भिडियो बन्न जान सक्नलाई हेल्प गर्नेछ। त्यसको लागि के सहयोग गर्नुपर्छ, के गर्नुपर्छ, मलाई हेल्प गरिदिनु होला। म चाहिँ अहिले बाटोमा हिँडिरहेको छु, त्यही भएको हुनाले चाहिँ अलिकति गाह्रो भएको होला। त्यही भएर तपाईँले यो भिडियोलाई अन्त्यसम्म हेरेर यसको आनन्द लिनुहोला। यहाँको जस्तो संस्कृति झल्काउने सबै प्रकारको संस्कृतिहरू छ, त्यो देखाउनको लागि मैले गइरहेको छु। नभुलिकन नबिर्सिकन यो भिडियोलाई अन्त्यसम्म हेर्नुहोला। अति नै राम्रो, अति नै बहुमूल्य चिजहरू, बहुमूल्य कुराहरू यसमा देखाइएको छ। तपाईँले नबिर्सिकन हेर्नुहोला। सबै मठ मन्दिर, सबै ठाउँको ऐतिहासिक भिडियोहरू मैले देखाउन गइरहेको छु। त्यही भएर चाहिँ तपाईँले मलाई यो हेरेर सहायता गर्नुहोला। त्यही भन्दै अहिले चाहिँ तपाईँलाई देखाउन गइरहेको छु सबै प्रकारको जस्तो ऐतिहासिक ठाउँहरू छ, त्यही हिसाबको हामीलाई मद्दत गर्नेछ। चारैतिरको यो हिस्टोरिकल हेरिटेज हिस्ट्रीहरू छ, नेपाललाई चिनाउने ऐतिहासिक कुराहरू छन्। यो भिडियोमा सबै मैले समाहित गरेको छु, धेरै मेहनत गरेर बनाएको छु। त्यो भएको हुनाले चाहिँ यो भिडियोलाई अन्त्यसम्म हेरेर यसको आनन्द लिनुहोला, किनभने यो भिडियो मात्रै होइन, मेरो एउटा सपना पनि थियो कि म यस्तो खालको भिडियो बनाऊँ भनेर। यो देशलाई चिनाओस्, आफ्नो पोसाकलाई चिनाओस्, आफ्नो देशको लागि केही गरौँ भन्ने चाहना बोकेर म हिँडेको छु। त्यही भएर यस्तो देशभक्ति, देशप्रेमी, देशलाई चिनाउने गरी यो भिडियो बनाएको छु। त्यही भएर चाहिँ नबिर्सिकन हजुरले यो भिडियोलाई सक्दो सेयर गर्नुहोला। यहाँको मठ मन्दिर र कला संस्कृतिले पुरै विश्वभरि नै चिनोस् र पर्यटन दृष्टिकोणले यो नेपाललाई ऐतिहासिक देश, ऐतिहासिक क्षणको रूपमा ल्याओस् र धेरैभन्दा धेरै भविष्यमा भित्राउन, पर्यटक भित्राउन सफल हुन् भन्ने विश्वास राखेको छु। त्यही भएर तपाईँले यो चाहिँ नबिर्सिकन हेर्नुहोला। अति नै राम्रो दृश्यहरू तपाईँले हेर्न सक्नुहुन्छ। यहाँबाट एकदम हेर्ने बित्तिकै लोभिने जस्तो दृश्यहरू छन्। यो संसारमा दुर्लभै कहीँ पाइन्छ भने त्यो नेपाललाई पाइन्छ। हामीले साँच्चीकै नेपाललाई अरू देश बनाउने होइन, नेपाललाई नेपालै बनाउनु पर्छ भनेर जो जहाँ हुनुहुन्छ आफ्नो ठाउँबाट कर्म गऱ्यो भने नेपाललाई साँच्चीकै नेपाल बनाउन कसैले रोक्न